भने।
ल हजुरहरू सम्पूर्णमा नमस्कार हजुर। ल हेर्नुहोस्, आज ओसाकाबाट टोकियो जाने क्रममा सिन्कान्सेनबाट खिचिएको दृश्य हेर्नुहोस्। बाटाभरि हिउँ परेको छ। अरू अरू ट्रेनहरू त सबै रोकिएको छ बाटोमै, जेआरहरू रोकिएको छ बाटो बाटोमा। यो सिन्कान्सेन मात्रै चलिरहेको छ। हेर्नुहोस् त, सिन्कान्सेनको यो वरिपरि हेर्नुहोस् त कस्तो हिउँ परेको छ, सबै सेताम्य छ एकदम। ल हेर्नुहोस्, हिउँ परेर रुख बिरुवाभरि हिउँै हिउँ छ, पुरै सेतै छ, हिउँहरू पुरै जमेको छ। अरू ट्रेनका लिगहरू पनि। ल हेर्नुहोस् त दृश्य कति राम्रो देखिएको छ। यो बिहानको मौसम हो, सूर्य उदाउनै लाग्दाको मौसम। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ, हिउँ सेतै हिउँहरू देखिएको छ। सूर्य चाहिँ उदाउने क्रममा छ। अब सूर्य पनि यो मौसममा सूर्यको किरण पनि झुल्किँदाखेरि कस्तो दृश्य देखिन्छ होला, सोच्नुहोस् त, आफै सोच्नुहोस्। हेर्नुहोस् त कति राम्रो दृश्य छ।
होइन, दृश्य साह्रै नै मनमोहक देखियो है। पूर्व क्षितिजबाट घाम उदाउँदै लाग्दाखेरिको दृश्य अति नै रमाइलो मनमोहक रहेछ। यो सेतै हिउँ परेर ओहो डाँडाहरूमा है, रुखहरूमा यस्तो सेतै सेतै हिउँहरू देख्दा त वाउ, आनन्दै आउने हेर्दा। हुन त मानिसहरूलाई आफ्नो दिनचर्या चलाउन गाह्रो भएको होला, तैपनि हेर्नेहरूको लागि चाहिँ अति नै मजा रमाइलो लाग्यो मलाई त।
हो हो, ल हेर्नुहोस् त, यहाँ कहीँ बिचबिचमा ताल पनि देखिरहेको छ। त्यो हिउँ पग्लेर ताल पनि बनेको हुनसक्छ त्यो। अरू ठाउँमा हेर्नुहोस् त कस्तो हिउँ परेर सेतो तारहरूमा पनि पुरै बाक्लो बाक्लो हिउँ जमेको छ। कस्तो पऱ्यो होला त हिउँ। पुरै रेलहरू, पुरै रेल सेवा बन्द छ अहिले। अब कतिखेर खुल्छ थाहा छैन।
हो है, साँच्चै नै रेल सेवाहरू अवरुद्धै भएको रहेछ। यो एउटा सिन्कान्सेन मात्र चलेको रहेछ। तर यो जापानमा चाहिँ एउटा द्रुत सेवा यो चाहिँ सधैँभरि चलिरहँदो रहेछ। एकदमै विपत्ति भए मात्रै यो रोकिने रहेछ, नै भने यो चलिरहँदो रहेछ है।
यो त चलिरहन्छ नि, यस्तै हिउँ परेको बेलामा हिउँ जम्यो भने पनि यसको त्यो रेलको यो पट्रीको यो यसको बाटो हुन्छ, त्यो बाटोमा चाहिँ पानीहरू पुरै पिचकारी हानिरहेको हुन्छ क्या। पानीले पिचकारी हानिसकेपछि त्यहाँ परेको हिउँ जति सबै पग्लिरहेको हुन्छ। तर जापानमा एउटा प्रविधि बनाएको छ, कहीँ पनि त्यति धेरै एकदम इम्पोर्टेन्ट बाटोहरू अथवा ट्रेनहरूको ठाउँमा चाहिँ त्यो एकदम अवरोध हुने खालको हिउँ जम्ने त्यस्तो हुँदैन क्या। जस्तो अरू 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 ठाउँमा पनि अब जस्तो मेन हाइवे छ भने हाइवेमा चाहिँ हिउँ जमेको हुँदैन कि, हिउँ त पर्छ नै तर जम्दैन। किन जम्दैन त भन्दाखेरि उनीहरूले त्यहाँनिर त्यो पानीको सिस्टम बनाएको हुन्छ कि। अब त्यसमा हिटर लगाएर गऱ्यो भने त बिजुली धेरै खान्छ, तर पानी लगाइदियो भने त पानी त अटोमेटिक त्यहाँनिर अब अन गरिदिएपछि त पानी त बगिरहन्छ, हिउँ पग्लिरहन्छ नि त। त्यस्तो बनाएको छ कि यहाँको सिस्टम कस्तो गजब है।
हो छ त नि, साँच्चै नै यसै जापान भनिएको होइन्छ है। ऊ जमानामा हाम्रो नेपालमा बुवाहरूले भन्ने गर्नुहुन्थ्यो, जापानको रेडियो जापानका यो चिजहरूभन्दा ओरिजिनल मानिन्थ्यो। साँच्चै नै आज हामी आएर यो दृश्य देख्दा, यहाँका विकासहरू देख्दा अति नै साँच्चै नै जापान भनेको ओरिजिनल राम्रै रहेछ भन्ने कुरो चाहिँ बुझियो। यहाँका मान्छेहरू कति हार्डवर्क गरेर, कति दुःख गरेर, परिश्रम गरेर साँच्चै नै जापानलाई मनमोहक, रमाइलो, विकसित बनाउनु भएको रहेछ। वाउ, हेर्दा हेर्नु क्षितिजमा कस्तो इन्द्रेणी जस्तो आकारको देखिएको है। बिहान उदाउन लागेको सूर्यको किरण सँगसँगै हेर्दाखेरि त आहा, साह्रै नै रमाइलो लाग्यो मलाई त।
त्यो त हिउँ टल्केर इन्द्रेणी बनेको जस्तो देखिन्छ नि। हाम्रो नेपालमा हेर्दाखेरि त पानी परेपछिको इन्द्रेणी देख्छौँ, तर यहाँ त हिउँ परेपछिको इन्द्रेणी पो देखिन थाल्यो त है। कस्तो राम्रो देखिएको, आहा कति राम्रो, आहा।
साँच्चै नै हजुरले यो दृश्य देखाउनु भयो, साह्रै धन्यवाद। म लगायत हाम्रा सम्पूर्ण साथीहरूले पक्कै पनि अवलोकन गर्नुहुनेछ, हेर्नुहुनेछ, आफ्नो मजा लिनुहुनेछ। भन्छन् नि, आँखाले देखेपछि मस्तिष्कमा हुन्छ, मस्तिष्कबाट रिल्याक्स फिल हुन्छ भन्ने जस्तो आँखाले हेर्दाखेरि साह्रै नै रमाइलो लाग्ने दृश्य र मस्तिष्क पनि अति नै शान्त आनन्द दिलाउने दृश्य देखेँ। हजुरलाई धेरै धेरै धन्यवाद यो दृश्य देखाउनु भएकोमा।
ल धन्यवाद। मैले पनि यो आउने क्रममा, फर्किने क्रममा, म ओसाकाबाट टोकियो फर्किने क्रममा बाटोमा यस्तो भ्यू देखेको भएर यसो मोबाइलले क्लिक गरौँ, सबैलाई देखाउँ भनेर क्लिक मात्रै गरेको थिएँ। हेरेर प्रतिक्रिया दिनुहोला र तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद छ।
साथ सपोर्ट गरिदिनु होला।
सबैलाई।
अनि सबैले मेरो युट्युबमा पनि लाइक गरिदिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।